भान्जी जेनजीहरू, हामीलाई सुनिरहनुहुने सम्पूर्ण यातायात व्यवसायी मजदुर मित्रहरू, अन्य व्यवसायी व्यापारी मित्रहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू र सम्पूर्ण जो जति यो कार्यक्रमलाई चाहिँ सभ्य भव्य बनाउनका लागि समय खर्चेर आउनुभएको छ, यहाँहरू सबैजनालाई हृदयदेखि हार्दिक धन्यवाद र स्वागत गर्न चाहन्छु। हाम्रा मञ्चमा आसीन यस पालिकाका प्रमुखज्यू, उपप्रमुखज्यू लगायत अन्य मैले मान्नुपर्ने गर्नुपर्ने सम्पूर्ण मान्यजन सबैजनालाई धन्यवाद दिन चाहन्छु। धरानबाट हामीसँगै आउनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, अभियन्ताज्यूहरू, ढुङ्गा बोक्ने श्रमदाताज्यूहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो कार्यक्रमलाई यति ठुलो विशाल तरिकाले चाहिँ व्यवस्थापन गर्नुहुने, आयोजना गर्नुहुने, आयोजक टिममा रहनुहुने सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक सम्मान गर्न चाहन्छु। मैले चाहिँ फुलको माला लिएर आइन, शब्दको मालाले मलाई लगाइदिएको भन्दा धेरै धेरै सम्मान तपाईँहरूलाई। एक दुईवटा कुरा मैले राख्नै पर्छ है, एक दुईवटा कुरा राख्नुपर्छ। दमक धेरैचोटि ओहोरदोहोर गर्थेँ म पहिला, एउटा सानो मान्छे हो म, तर आज यसो हेर्छु मेरो कुरा सुन्न आउनु भएको जस्तो लाग्यो सबैजना हो। त्यसो हुँदाखेरि एक दुई इन्चमा कहिले बढेछु भन्ने पनि थाहा भएन मलाई है। यो बाटो थुप्रो हिँड्थेँ, अत्यन्तै सुन्दर ठाउँ दमक। यहाँ यो ठाउँ राम्रो हुनुका कारण, सुन्दर हुनुका कारण चाहिँ तपाईँहरू जस्ता सुन्दर मनका धनीहरू बस्नुहुन्छ यहाँ। त्यसो भएको कारणले गर्दाखेरि यो सुन्दर मनका धनी रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूको यो सहर दमक अत्यन्तै सुन्दर, अत्यन्तै सुन्दर मनका धनी मानिसहरूले गर्नुभएको सम्मान जुन छ, हाम्रो टिमलाई नै गर्नुभएको सम्मान जुन छ, त्यसलाई चाहिँ म हृदयदेखि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हार्दिक हार्दिक धन्यवाद। र यहाँहरू सबैजनालाई सेवा ढोक छ, श्रमको अभिवादन, जय श्रमदान पनि भन्न चाहन्छु। सबैले भनौँ त जय श्रमदान। हो, त्यत्तिको बोल्नुपर्छ, त्यत्तिको बोल्नुपर्छ। आधुनिकता, आधुनिकता, आधुनिकता भन्दै हामीले हाम्रो मौलिकता, हाम्रो परम्परा, हाम्रो संस्कृतिलाई बिर्सिरहेको बेलामा हामीले सुख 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 भन्दै सुखको खोजीमा यो देशको माटोलाई बिर्सिरहेको बेलामा हामी एउटा गीत गाएर यो माटोलाई सम्झाउँ त। हो, म चाहिँ गीतबाट सुरु गर्छु मेरो कुरा। म एक्लै गाउँदिनँ, फेरि तपाईँहरूले पनि गाउनुपर्छ। मलाई थाहा छ दमक भनेको कलाकारहरूको सहर हो। त्यसो भएको कारणले गर्दाखेरि मेरोभन्दा राम्रा राम्रा स्वरका धनी मानिसहरू यहाँ हुनुहुन्छ। सबैजनाले नलजाइकन देशलाई सम्झेर, देशको माटोलाई सम्झेर है, देशको चाहिँ नि हाम्रो एकतालाई सम्झेर तपाईँहरू सबैजनाले कहिले गाउनु भएको छैन भने अहिले यो गीत चाहिँ गाउनु ल, हुन्छ? रेडी हो? म जसो भन्छु त्यसै भन्नु होला, म जस्तो गाउँछु त्यस्तै गाउनु होला। मैले गाइसकेपछि सुनेर गाउनु होला, फेरि नत्र के गाउने थाहा हुँदैन। कहिले रिलिज नभएको गीत होइन, मैले एउटा कोठामा विभिन्न तपाईँको चाहिँ भन्दै गुनगुनाउँदै गर्ने गीतहरू मध्येको एउटा गीत। मेरो देशको माटोले मेरो देशको माटोले, सबैले गाउनु होला, सबैले गाउनु होला। मेरो देशको माटोले मेरो माटोले मलाई आज बोलाउँदैछ मेरो देशको माटोले। मेरो देशको माटोले, मेरो देशको माटोले। खोज्दै खोज्दै सुख मता सात समुद्र कहिले तरेछु। खोज्दै खोज्दै सुख मता सात समुद्र कहिले तरेछु। आकाशका जुन तारा छुन देशभन्दा टाढा गएछु। मेरो देशको माटोले, मेरो देशको माटोले। सबैले गाउनु होला। मलाई आज बोलाउँदैछ बाँझो खेत बारीहरूले, खेत बारीहरूले, मेरो देशको माटोले, मेरो देशको माटोले। धन्यवाद, धन्यवाद गीत गाइदिनु भएकोमा। हो, आधुनिकताको नाममा सुखको खोजीमा हामीले नेपाललाई नेपालमै बसेर पनि भुलिरहेका छौँ, विदेश गएर पनि भुलिरहेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देशको माया जगाउनका लागि एउटा संस्कृतिको सुरुवात हामीले गरेका छौँ। त्यो संस्कृतिको नाम नै श्रम संस्कृति भएको कुरा म यहाँहरू सबैजनालाई सहर्ष निवेदन गर्न चाहन्छु, जानकारी दिन चाहन्छु। यो देशको माया हामीलाई लाग्छ? कति लाग्छ? कति लाग्छ? कति लाग्छ? हो, त्यतिको माया लाग्नुपर्छ देशमा। यो देशको माया हामी सबैको छातीभित्र हुनुपर्छ। यदि यो देशको माया हाम्रो छातीभित्र छैन भने देश रहला नरहला भन्ने दिन आइसकेको कुरा मलाई चाहिँ लाग्छ। त्यसो भएको कारणले गर्दाखेरि देशप्रतिको प्रेम जगाउनका लागि निस्केको श्रम संस्कृतिमा यहाँहरू सबैजनालाई हार्दिक हार्दिक स्वागत गर्दछु। दमक कस्तो मजाको नाम, दमक चमक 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 भन्नुहोस् त। दमक चमक चमक चमक, दमक लमक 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 भन्नुहोस् त। हो, चमक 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 चम्किएको छ दमक आज यहाँ, लमक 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 अगाडि लम्किएको छ दमक। बधाई छ यहाँहरू सबैजनाले यत्रो ठुलो सहभागितामा हामीलाई स्वागत गर्नुभएको छ, श्रम संस्कृतिलाई स्वागत गर्नुभएको छ, देशलाई माया गर्नुपर्छ भन्ने अभियानलाई स्वागत गर्नुभएको छ। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। मित्रहरू, अब यो देशमा नयाँ सोच विचारको खाँचो, नयाँ तपाईँको चाहिँ शैलीको, नयाँ शैलीको मनोविज्ञानको खाँचो भएको कारणले गर्दाखेरि अब हामीले त्यसतर्फको यात्रा तय गर्नुपर्ने यहाँहरू सबैजनालाई म निवेदन गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब यो देशमा धेरै कुराहरू भए। अहिले भर्खरै पनि यहाँदेखि पछाडिपट्टि हेरेको एउटा घर जलिराखेको रहेछ, त्यो घर हो कि अफिस हो मलाई थाहा भएन है, मलाई थाहा भएन। यसरी तपाईँको चाहिँ आगजनी, आन्दोलन, दुनियाँभरको तोडफोड है, काटा मार मात्रै गरिराखेर देश बन्दैन। त्यसो भएको कारणले गर्दाखेरि मिलेर श्रम गरौँ भन्ने। सिंहदरबार जलेर गयो, आज सर्वोच्च अदालत जल्यो, संसद भवन जल्यो। त्यसो भएको कारणले गर्दाखेरि हामी अब गम्भीर भएर आत्मसमीक्षा हामीले गर्नै पर्छ। म यो म त्यो नभनिकन सत्यलाई सत्य भन्न सक्नुपर्छ, तथ्यलाई तथ्य देख्न सक्नुपर्छ। अब देशले विकल्प खोजेको कुरा म यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु, जानकारी गराउन चाहन्छु। र यो तपाईँहरू पनि विकल्प नै खोजेर आउनु भएको जस्तो मलाई लागेको छ। हो, जुन सरकारले, जुन दलले आजभन्दा तपाईँको चाहिँ 50औं वर्ष होइन 70 वर्ष अगाडिदेखि चाहिँ तपाईँको राजनीति गरेको थियो, त्यो दलहरूले सिंहदरबार जस्तो चाहिँ हाम्रो शिरलाई जोगाउन सकेन। समीक्षाहरू गर्न सकिन्छ, गल्ती कसको थियो भन्ने कुराहरू निकाल्न सकिन्छ, तर सिंहदरबारलाई पनि जलाउन के अरे तपाईँको चाहिँ जोगाउन नसक्ने, सिंहदरबारलाई जलाउन नसक्ने, जोगाउन नसक्ने, संसद भवनलाई जोगाउन नसक्ने र सर्वोच्च अदालतलाई जोगाउन नसक्नेहरूले तपाईँको जीवन जोगाउन सक्छ? तपाईँको जीवनको ग्यारेन्टी छ यहाँ? त्यसो भएको कारणले गर्दाखेरि अब विकल्पको खाँचो छ। यहाँहरू सबैजनालाई म हार्दिक निवेदन गर्न चाहन्छु, हार्दिक हार्दिक आह्वान गर्न चाहन्छु।